पिताजी कृष्णप्रसाद कोइराला सेवा गुठी र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबीच 2057 सालमा भएको सम्झौता अनुसार 2058 साल भाद्रबाट प्राविधिक शिक्षाका शैक्षिक कार्यक्रमहरूसहित शैलजा आचार्य स्मृति पोलिटेक्निक सञ्चालनमा आएको हो। रोजगारीसँगै प्रशस्त अन्य अवसरसँग जोडिएको सिपमूलक प्राविधिक तथा व्यावसायिक शिक्षालाई देशव्यापी विस्तार गर्ने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको योजना अनुसार पिताजी कृष्णप्रसाद कोइराला सेवा गुठी र सिटिइभिटीको साझेदारीमा सञ्चालन हुने गरी यो पोलिटेक्निकको स्थापना भएको हो।
हाम्रो यो कृष्णप्रसाद सेवा गुठी चाहिँ शैलजा दिदीले 2056 सालमा स्थापना गर्नुभएको हो। उहाँले चाहिँ यो आफ्नो आमाको इच्छा थियो, पिताजीको नाममा एउटा संस्था दर्ता होस्, त्यो संस्था अन्तर्गत चाहिँ सेवामूलक कार्यहरू होस् शिक्षाको क्षेत्रमा तथा अन्य क्षेत्रहरूमा, त्यो आधारमा भएको छ। त्यो अनुसारले नै शैलजा दिदीले स्थापना कालमा गरेदेखि नै यसबाट हामीले चाहिँ सेवामूलक कार्यहरू गर्दै आएको। यसको उद्देश्यहरू गर्ने कुराहरू त विधानअनुसार अन्तर्गत धेरै नै सेक्टरहरू हामीले क्षेत्रहरू सम्हालेका छौँ। त्यसमध्ये चाहिँ हामीले गर्दाखेरि चाहिँ स्वास्थ्यको क्षेत्रमा सेवा दिइरहेछौँ, सिलाइ कटाइको क्षेत्रमा महिलाहरूलाई सेवा दिइरहेको छौँ। विशेष गरेर यसको चाहिँ फोकस चाहिँ हामीले शिक्षामा दिएका छौँ। ग्रामीण भेगमा जो पहुँचदेखि धेरै पर छन्, यस्ता निम्न नसक्ने वर्गहरूलाई चाहिँ एउटा उज्यालो दिलाउनको लागि शिक्षाको माध्यमबाट त्यो होस् भनेर विशेष गरी हामी शिक्षालाई नै फोकस गरेर शिक्षाको कार्यमा हामीले धेरै कामहरू गरेका छौँ।
राजनीति सँगसँगै सामाजिक र शैक्षिक क्षेत्रबाट पनि देशलाई योगदान दिने उत्प्रेरणाका साथ प्रजातन्त्रवादी नेत्री स्वर्गीय शैलजा आचार्यले पिताजी कृष्णप्रसाद कोइराला सेवा गुठीको स्थापना गर्नुभएको थियो। स्थापना कालदेखि नै यस गुठीले विपन्न ग्रामीण महिलाहरूलाई शिक्षाको माध्यमबाट समाजको मूलधारमा ल्याउने लगायतका अन्य सामाजिक काम गर्ने उद्देश्य राखेको थियो। अत्यन्तै असहज परिस्थितिहरूमा समेत शिक्षाको विकास, समाजसेवा र तत्कालीन राजनीतिक प्रणालीको सुधारका लागि सिङ्गो जीवन समर्पण गर्ने पिताजी कृष्णप्रसाद कोइरालाको प्रेरणादायी जीवनीबाट प्रेरित भएर प्रजातन्त्रवादी नेत्री आचार्यले यस गुठीको स्थापना गर्नुभएको थियो।
श्री कृष्णप्रसाद कोइराला उहाँ नै धेरै सुधारवादी हुनुहुन्थ्यो शिक्षाको क्षेत्रमा। पहिला पनि उहाँले आफ्नै उसमा पनि एउटा केटीहरूलाई चाहिँ शिक्षा दिनुपर्छ भनेर सुरुवात गर्नुभएको, उहाँ जस्तो उसबाटै प्रेरणा पाएरै आमाहरूले पनि त्यसै गरेर गर्न खोज्नुभएको हो। शैलजा दिदी पनि घरबाटै पहिला प्रेरणा पाएरै यत्रो राजनीतिक क्षेत्रदेखि सामाजिक क्षेत्रमा फेमस हुनुभएको हो। त्यसै अनुसारले घरका परिवार पनि हामीहरू सबै त्यसमै प्रेरणा पाएर हामी प्रेरित छौँ।
स्थापना कालमा ग्रामीण क्षेत्रमा प्राविधिक शिक्षाको विकास र सुरुवात चुनौतीपूर्ण भए पनि नेत्री शैलजा आचार्यको अठोट र राज्य तहदेखि जनस्तरसम्मको उहाँको प्रगाढ सम्बन्धले यसलाई सम्भव बनाएको हो। उहाँको अठोटकै फलस्वरूप प्राविधिक शिक्षाका केही शैक्षिक कार्यक्रमहरूसहित व्यावसायिक तालिम केन्द्रको रूपमा सुरु भएको संस्था हाल सिटिइभिटी र गुठीको साझेदारीमा सिपमूलक र रोजगारमूलक प्राविधिक शिक्षाका थुप्रै कार्यक्रमहरू र राम्रो व्यवस्थापनसहित शैलजा आचार्य स्मृति पोलिटेक्निकको रूपमा सञ्चालन भइरहेको छ।
यो एउटा दोस्रो एउटा नमुना प्राविधिक शिक्षालयको रूपमा यसलाई अगाडि बढायौँ। राज्यको न्यून शुल्क र तत्कालीन अवस्थामा 8 लाखदेखि यो प्रोग्राम सञ्चालनमा हामीलाई बजेट विनियोजन भएको थियो र हाम्रो मुख्य एउटा कार्यक्रमका लागि नियमित रूपमा नेपाल सरकारबाट सहयोग आउँथ्यो भने अरू कार्यक्रमका लागि हामीले यो स्टुडेन्टको शुल्कहरूलाई व्यवस्थापन गरिकन यो चारवटा टिएसएससी प्रोग्राम सञ्चालन गर्दै आयौँ। र 2070 सालमा यो भारत सरकारको यो राजदूतावासको सहयोगमा यो नर्सिङ क्याम्पस भवन बनेपछि हाम्रो पूर्वाधारमा हाम्रो ठुलो क्षमता विकास भयो। त्यस पश्चात हामीले 2066 सालबाट चाहिँ पिसिएल नर्सिङ प्रमाणपत्र कार्यक्रम सुरु गऱ्यौँ र प्रोग्रामलाई हामीले अनमी प्रोग्रामलाई अपग्रेड पनि गऱ्यौँ र यसरी यो प्रोग्राम सञ्चालन हुँदै गयो। र 2070मा आएपछि हामीले यो एग्रिकल्चर प्रोग्रामलाई अपग्रेडिङ गरिकन diploma in agriculture plant science 3 वर्ष कोर्स सुरुवात गऱ्यौँ र अहिले सञ्चालनमा रहिरहेको छ। यसै गरी यसै शैक्षिक सत्रबाट हामीले यो क्षेत्रको आवश्यकता र भेटनरी प्रोग्रामलाई अपग्रेडिङ गरिकन सिटिइभिटीको निर्देशन र समन्वय र सहयोगमा हामीले पशु स्वास्थ्य डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्स प्रोग्राम पनि सुरु गऱ्यौँ र अहिले 7वटा प्रोग्राम सञ्चालनमा रहेका छन्।
पोलिटेक्निकको सेवामा संलग्न प्राचार्य, प्रशिक्षक, कर्मचारी, विद्यार्थी र तिनका अभिभावक र स्थानीय समुदायको लगातारको सकारात्मक प्रयासले पोलिटेक्निकको क्रमिक विकास हुँदै अहिलेको अवस्थामा आइपुगेको हो। 2058 सालमा अनमी कार्यक्रमबाट सुरु भई त्यसपछि क्रमिक रूपमा 2059 सालमा आयुर्वेद, 2060 सालमा कृषि विषयका शैक्षिक कार्यक्रमहरू र 2066 सालमा नर्सिङ विषय समेत थप गर्दै पोलिटेक्निकले रोजगारमूलक प्राविधिक तथा व्यावसायिक शिक्षाको विकास मार्फत देश र समाजलाई निरन्तर योगदान पुर्याउँदै आएको छ। 2070 सालमा भारतीय दूतावास मार्फत भारत सरकारको सहयोगमा नर्सिङ भवन बनेपछि पोलिटेक्निकको सञ्चालन थप सहज बनेको छ भने थप शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न समेत सजिलो बनेको छ। यस पोलिटेक्निकमा हाल अनमी 18 महिने, आयुर्वेद स्वास्थ्य कार्यकर्ता 18 महिने, कृषि जेटिए 18 महिने, पशु स्वास्थ्य जेटिए 18 महिने र नर्सिङ प्रमाणपत्र तह 3 वर्षे, डिप्लोमा इन एग्रिकल्चर बाली विज्ञान 3 वर्षे, डिप्लोमा इन एग्रिकल्चर पशु विज्ञान 3 वर्षे लगायतका शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। त्यसैगरी सरकारी तथा अन्य संस्थाहरूसँगको सहकार्यमा छोटो अवधिका विभिन्न सिपमूलक तालिमहरू पनि यस पोलिटेक्निकले नियमित सञ्चालन गर्ने गरेको छ। यी शैक्षिक कार्यक्रमहरूबाट प्रत्येक वर्ष ठूलो सङ्ख्यामा देशलाई चाहिने दक्ष प्राविधिक जनशक्ति तयार भई आफ्नै विभिन्न व्यवसायहरू र सेवामूलक क्षेत्रमा प्रवेश गरिरहेका छन्। पछिल्लो समय देशको स्वास्थ्य क्षेत्रको अवस्थामा पर्याप्त सुधार हुँदै गएको विभिन्न तथ्याङ्कहरूले देखाउने गरेका छन्। हाल गाउँ गाउँसम्म स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरू पुगेका छन्। मातृ मृत्युदर र बाल मृत्युदर निकै घटेको तथ्याङ्कहरूले देखाएका छन्। सिटिभिटीको अग्रसरतामा देशमा भएको प्राविधिक शिक्षाको विकाससँगै सुरु भएको दक्ष प्राविधिक जनशक्तिको सहज उपलब्धताले नै समग्र स्वास्थ्य क्षेत्रको सुधार र जनस्तरसम्म स्वास्थ्य सम्बन्धी जनचेतना पुर्याउन सम्भव भएको तथ्य सर्वस्वीकार्य भइसकेको छ। त्यसैगरी पछिल्लो समय व्यावसायिक कृषि प्रणालीको विकास र विस्तारमा पनि यहाँ उत्पादित जनशक्तिहरूले ठूलो योगदान पुर्याइरहेका छन्। यहाँबाट पढाइसकेका विद्यार्थीहरू केही आफ्नै व्यवसायमा संलग्न हुने गरेका छन् भने धेरै विद्यार्थीहरू सेवा क्षेत्रमा प्रवेश गरी कार्य गरिरहेका छन्।
मैले चाहिँ हैन सिटिभिटीको शैलजा आचार्य पोलिटेक्निक सिस्पनी चौधा 4 मोरङबाट सुरुमा चाहिँ अनमी गरेको हैन। त्यसपछि मैले पिसिएल नर्सिङ चाहिँ फोर्थ ब्याच त्यहीँबाट गरेको। म चाहिँ कोशी अञ्चल अस्पतालमा हैन पोषण पुनर्स्थापना गृहमा चाहिँ अनमी नर्सिङ स्टाफको रूपमा चाहिँ कार्यरत छु। प्राविधिक शिक्षाले गर्दाखेरि चाहिँ हैन बेरोजगार बस्नु नपर्ने हैन, आफूले आफ्नो खुट्टामा सक्षम हुन सक्ने है। अब जस्तो आफूले चाहिँ अब कुनै पनि काममा चाहिँ यो गर्छु भन्दाखेरि त्यो कामलाई चाहिँ हामीले पूर्ण रूपमा सफलता दिने मैले चाहिँ त्यस्तो पाएको छु।
सिपमूलक प्राविधिक शिक्षा हासिल गरेपछि प्राप्त हुने स्वरोजगारी र सहज रोजगारीका अवसरहरू विद्यार्थीहरूले प्राप्त गरिरहेका छन्। यस पोलिटेक्निक र यहाँ सञ्चालित कार्यक्रमहरूप्रति विद्यार्थी र अभिभावकहरूको आकर्षण निरन्तर बढिरहेको छ।
हामीले सुरुका दिनमा यहाँ विद्यार्थी कृषि पढ्न, नर्सिङ पढ्न, आयुर्वेद स्वास्थ्य पढ्न धेरै कुरा बुझाउनु पर्थ्यो। अहिले आएर हामीले यहाँ विद्यार्थीको ठुलो माग भएको अवस्थामा विद्यार्थीहरूलाई भर्ना लिन नसक्ने अवस्था छ, जसमा धेरै विद्यार्थीहरू यो उनीहरूले चाहेको पढाइबाट वञ्चित हुनुपर्ने अवस्था छ र हामीलाई त्यो एउटा ठुलो एउटा चिन्ताको महसुस हुन्छ त्यो विद्यार्थीहरूलाई यहाँ पहुँच दिन नसक्दा।
नयाँ भर्नाको समयमा यहाँ भर्ना हुन खोज्ने सबै विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउन हाल असहज भइरहेको र भौतिक पूर्वाधार र जनशक्ति थप गर्दै भर्ना हुन आउने सबै विद्यार्थीहरूलाई यहाँ अध्ययनको व्यवस्था मिलाउने योजना समेत यस पोलिटेक्निकले बनाएको छ।
यो सञ्चालक समिति र पिताजी कृष्णप्रसाद कोइरालाको कार्य समितिबाट पनि हामीलाई निर्देशन र एउटा हाम्रो यो अगाडि जाने यो मास्टर प्लान अनुसार चाहिँ संस्थाको पूर्वाधार विकास गर्दै हामी यो पोलिटेक्निकलाई अब हेल्थ एग्रिकल्चरको सँगसँगै इन्जिनियरिङ सेक्टरमा पनि अगाडि बढ्ने, त्यसमा कम्प्युटर तालिम, सर्वे इन्जिनियरिङका प्रोग्रामहरूलाई विस्तार गर्ने, साथै अहिलेको बजारको मागलाई हेरेर डिप्लोमा इन फार्मेसी जस्ता कार्यक्रमलाई अगाडि बढाउने। यसका लागि हामीले पूर्वाधारका लागि हाम्रो यो सञ्चालक समितिबाट प्रदेश सरकारको सामाजिक मन्त्रालयसँग समन्वय गर्दै, त्यसै गरी गाउँ स्थानीय निकायसँग पनि समन्वय गर्दै हामी अगाडि बढिरहेका छौँ। र यो वर्षको एउटा यो आर्थिक वर्षमा हामीलाई एउटा खुसीको कुरा छ, सामाजिक विकास मन्त्रालयबाट प्रदेश 1बाट 50 लाख हाम्रो क्षमता विकासमा बजेट विनियोजन गरिएको छ भने जहदा गाउँपालिकाबाट 11 लाख रुपियाँ हाम्रो क्षमता विकासमा बजेट भएका कारणले हामी कक्षा कोठा र पूर्वाधार विकास गर्ने तयारीमा छौँ।
यहाँ अध्ययन गर्ने विभिन्न विषयका विद्यार्थीहरूलाई अध्ययन अवधिमै प्रयोगात्मक सिप हासिल गर्नका लागि विभिन्न सरकारी र अन्य संस्थाहरूमा निश्चित अवधि काम गर्न पठाउने व्यवस्था गरिएको छ।
यहाँ आउनुको मुख्य उद्देश्य भनेको चाहिँ हामी 40 जनाको ग्रुप छौँ, जसमा चाहिँ 20 जना चाहिँ यहाँ पिएससी बस्छौँ, 20 जना चाहिँ कम्युनिटी जान्छौँ, जसमा चाहिँ हाम्रो करिकुलम अनुसार चाहिँ थर्ड इयरमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ पिएससी पोस्टिङ हुन्छ। यहाँ आएर चाहिँ हामीले चाहिँ बिरामीहरूलाई चाहिँ के अरे सर्भिसहरू दिनुको साथसाथै भनेको चाहिँ यहाँ आएर चाहिँ हामीले चाहिँ कस्तो खालको चाहिँ बिरामीहरू कति आउँछन् भनेर त्यो पनि डाटाहरू चाहिँ कलेक्ट गर्छौँ होइन। हामी जति पनि यहाँ बस्छौँ नि के अरे 12 दिनको पोस्टिङ हुन्छ होइन, 12 दिनसम्म चाहिँ कस्तो टाइप्सको चाहिँ बिरामीहरू आउँछन्, त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यो पिएससीमा चाहिँ कस्तो खालको चाहिँ समस्या बढी मात्रामा छ होइन, कस्तो खालको चाहिँ समस्या बढी मात्रामा छ, त्यही अनुसार चाहिँ हामीले चाहिँ पिएससीको स्टाफहरूसँग चाहिँ उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर होइन, उहाँहरूसँग नै रहेर एउटा टपिकको बारेमा चाहिँ हामी इन सर्भिस एजुकेसन पनि दिन्छौँ। त्यसै गरेर चाहिँ यहाँनिर चाहिँ भएको प्रब्लमहरूलाई चाहिँ हामीले चाहिँ अब हाम्रो थ्रुबाट र उहाँहरूको थ्रुबाट होइन, उहाँहरू र हामी चाहिँ बोथको चाहिँ कम्बाइनेसनमा भनौँ न, उहाँहरूको र हाम्रो चाहिँ कोअर्डिनेसनमा चाहिँ होइन प्रब्लमहरूलाई चाहिँ हामी बिस्तारै सल्भ पनि गर्छौँ होइन। जसमा चाहिँ अब हुन्छ नि अब यहाँनिर फ्लोरहरू चलाउने कुराहरूदेखि लिएर माइनर प्रब्लमहरू देखिएको प्रब्लमहरू त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ बिस्तारै सल्भ पनि गर्छौँ होइन। यहाँ भनेको चाहिँ हामीले चाहिँ प्लस सिक्छौँ पनि होइन, त्यसो गरेर भनेको चाहिँ उहाँहरूबाट धेरै कुराहरू सिकेर पनि जान्छौँ।
अब त्यसमा नजिकमा शैलजा आचार्य गुठी संस्थान छ होइन, त्यहाँ अब पोलिटेक्निक, अब नाम त अब शैलजा आचार्य पोलिटेक्निक हुन्छ, तर अब के भने मल्टी सेक्टरकै कलेज हो, क्याम्पस पनि हो। अब हामी स्वास्थ्यका नाताले अब अनमी, स्टाफ नर्स यो दुईवटा फ्याकल्टीहरू आइरहेछ। स्टाफ नर्स त अब यो 3-4 वर्ष त अब सुरु भयो, त्यति अब अनमी त सुरुदेखि नै आइरहेछ। शैलजा आचार्यको अरूको दाँजोमा त अब डिसिप्लिन पनि मेन्टेन गर्ने सिप छ उहाँहरूलाई र अलिक बढी नै ज्ञान पनि जस्तो हासिल गरेको जस्तो लाग्छ र कलेजले पनि सायद त्यसरी नै उहाँहरूलाई गाइडलाइन्स गरेको छ र उहाँहरूको म्याडमहरू पनि सँगसँगै भएको नाताले अलिकति बढी अनुशासित देखिन्छ।
पर्याप्त खानेपानी, शौचालय, छात्रावास, उपयुक्त कक्षा कोठाहरू तथा प्रयोगात्मक स्थलहरू थप गर्दै पोलिटेक्निक निरन्तर व्यवस्थित बन्दै गइरहेको छ। यस पोलिटेक्निकले वार्षिकोत्सव, अभिभावक दिवस लगायत समय समयमा अन्य सचेतनामूलक कार्यक्रमहरू पनि गर्ने गरेको छ।
यो पोलिटेक्निक 3 बिघा क्षेत्रफलमा फैलिएको छ भने पोलिटेक्निकबाट करिब 500 मिटर पर रहेको झन्डै 2 बिघा क्षेत्रफलको जग्गा कृषि विषयका विद्यार्थीहरूको लागि प्रयोगात्मक स्थलको रूपमा प्रयोग भइरहेको छ। यो पोलिटेक्निक मोरङ जिल्लाको ग्रामीण क्षेत्रमा रहेको हुनाले यहाँ अध्ययन गर्न आउने विद्यार्थीहरूका लागि पोलिटेक्निक आफैले यातायातका साधनहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई सहज बनाएको छ। यस पोलिटेक्निकका कारण यस क्षेत्रका स्थानीयहरूलाई प्राविधिक शिक्षा मार्फत रोजगारीसँग जोडिने अवसर प्राप्त भएको छ भने स्थानीय स्तरमा अन्य विकासका सम्भावनाहरू पनि अघि बढेका छन्।
यो जुन ठाउँमा यो संस्था स्थापना भएको छ, पहिला त्यो ठाउँको त्यस्तो खास नाम यति धेरै केही पनि त्यस्तो थिएन, पूर्वाधार विकास सिकास त्यहाँको केही भनिँदैन। अहिले त यो शैलजा पोलिटेक्निक त्यहाँनिर स्थापना भएदेखि सिस्पनी जहदा पहिला 3 थियो, अहिले सायद 4 हो क्यारे, 4मा छ। त्यहाँ अहिले त्यो पहिलाको सिस्पनी जहदा र अहिलेको सिस्पनी जहदामा हेर्दाखेरि त धेरै ड्रास्टिक चेन्ज छ। मान्छेहरू सबैजना त्यहाँको घर घरै पछि आफू पढ्न सक्ने, पढ्नुपर्छ भनेर जुन एउटा जागरण आएको छ, सबैजना घर घरै पढेका छन्, टेक्निकल प्राविधिक शिक्षा लिएर कम बाहिरतिर पनि गएर उनीहरू रोजगारीमा आएका छन्। त्यसले गर्दाखेरि त्यो मात्र होइन, त्यसको वरिपरिको भेगहरू, अरू गाउँहरू नगिचको छिमेकको अब यत्रो हाम्रो झन्डै 17 वर्ष भइसक्यो हामीले सञ्चालनमा लिएर आएको। सुरुवातमा त्यो सिलाइ कटाइबाट स्टार्ट गऱ्यौँ, अनि अनमी थियो, अनमीबाट 18 महिनाबाट सुरु गरेका थियौँ, आयुर्वेदहरू, भेटनरी, जेटिए यस्तो थियो। अब अहिले डिप्लोमा कोर्सहरू हुँदाखेरि धेरै मान्छेहरूले यहाँबाट शिक्षा, प्राविधिक शिक्षाहरू पाएर सिपमूलक कार्यक्रमहरू अरू पनि त्यसदेखि बाहेक पनि हामी बेला बेलामा चाहिँ के अरे सिपमूलक कार्यक्रमहरू, तालिमहरू ल्याएर तालिमहरू धेरै सञ्चालन गर्छौँ। योभन्दा अगाडि 3 वर्ष जति झन्डै हामीले एउटा एसडिपी भनेर भन्छन्, एसडिपीसँग एउटा सम्झौता गरेर त्यो कार्यक्रम अन्तर्गतले त हामीले निकै नै पूर्वतिर धेरै ठाउँहरूमा धेरै प्रकारको तालिमहरू पनि दिएका छौँ।
ग्रामीण क्षेत्रका न्यून आय भएका विद्यार्थीहरू धेरै आउने हुनाले उनीहरूलाई सकेसम्म कम शुल्कमा अध्ययन गराएर यस पोलिटेक्निकले समाजप्रतिको आफ्नो दायित्व अधिकतम निर्वाह गर्ने प्रयत्न गरिरहेको छ। ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई प्राविधिक शिक्षाको माध्यमबाट सिप र रोजगारीसँग जोडेर यस पोलिटेक्निकले स्थानीय समुदायलाई महत्त्वपूर्ण सहयोग गरिरहेको छ भने देशलाई चाहिने सिपयुक्त प्राविधिक जनशक्ति उत्पादन गरिरहेको छ। यो क्रम निरन्तर चलिरहोस् र पोलिटेक्निकको भविष्य थप उज्जवल बन्दै जाओस्, हाम्रो पनि शुभकामना।